आज चाहिँ एउटा रमाइलो भिडियो लिएर आएको छु। यो 10 वर्षपछि बाउ छोरीको भेट हुँदाखेरि चाहिँ उहाँहरूले के के गर्नु हुँदो रहेछ हेरौँ है।
नजन्मिँदै जानु भएको, त्यसपछि अब 10 वर्षपछि आउनु भएको छ भान्जी र भिनाजुको भेट।
नानी नजन्मिँदै अब जानुभएको उहाँ नानी जन्मेर 10 वर्ष भइसकेपछि विदेशबाट आउनु
ल ल
कान्छी छोरीसँग भेट पहिलो।
भएको
पहिलो भेट आज हाम्रो कान्छी भान्जी र भिनाजुको।
मेरो
के अब के गर्ने होला
पहिलो भेट।
कान्छी, मेरो कान्छी
कान्छी?
अब फुल चढाइदिनु।
छोरी के गरेर हजुरलाई
के गर्ने होला भन त?
के चाहियो भन त?
हजुरको अनुहार हेर्नु मिल्छ त नि छोरी?
के गरी हेर्ने भनिदेऊ त बाबालाई।
पैसा दिने कि लुगा दिने कि मलाई के चाहियो बाबा भए पुग्छ भने कि एउटा भन।
भन्दै छोरी।
बा
पैसा
हो पैसा।
पैसा रे।
पैसा कति?
ल कति पैसा भनिदेऊ त?
पैसा।
त्यो पैसा भनेको नि उसले के भनेको बुझ्न पर्यो नि पहिला।
त्यो नि बुझ्नु पर्यो।
पछि बाबालाई पैसा चाहिँदो रहेछ, म भेट्न पर्दो रहेछ भन्ने हुन्छ नि त उसलाई, होइन कान्छा?
बाबाको बाबा होइन, बाबाको माया प्यारो कि नानीलाई पैसा प्यारो हो?
के बाबा हो, त्यही भन्न खोजेको।
बाबा यस गुड।
ल रिया रिया।
अनि के गर्ने? पैसा दिनु न, पैसा कति दिनु छोरी? पैसा
छोरीलाई दक्षिणा दिन्छु ल, हजुरलाई अनुहार हेर्नुको अनि धेरै आशीर्वाद है।
कति दिउँ त?
हस्।
कति दिने भन त? 1000 रुपियाँ? कति
कति भनिदेऊ त?
भन
भन न कति,
कति भन न, छिटो भन,
ठ्याक्कै भन।
छिटो भन।
भनिदिइहाल त।
भन त भन।
ल ल ल।
कति?
5
यस 5
कति रे?
5000 मागे छोरीले।
छोरीले पहिलोचोटि बाबालाई डिमान्ड गरेको, फर्स्ट टाइम डिमान्ड गरेको छोरीको 5000 ओके है।
गाडी फर्स्ट टाइम डिमान्ड
छोरीलाई 5000 रुपियाँ हातमा राखेर छोरीको अनुहार हेर्छु ल। हस्, एकदम भाग्यमानी हुने है मेरो छोरी, आशीर्वाद छोरीलाई।
कस्तो राम्रोसँग आशीर्वाद दिएको है।
आज पहिलोचोटि 10 वर्षपछि अनुहार हेर्दैछु। हस्, मलाई देखाउने छोरी,
जन्मेपछि।
देखाऊ तल झार्दै
अनुहार देखाउने छोरी।
वा कति स्विट मोमेन्ट क्या यो त है।
ल
ल ल
म
छोरीले त यता
त्यो जेठीलाई पनि दिनु पैसा।
ल ल ल बाबा आउनु भयो नि त।
वा मम्मीले चाहिँ राम्रो संस्कारमा हुर्काएको रहेछ छोरीहरूलाई।
हस् भन न।
छोरीलाई पनि पैसा दिनु न,
अम्मा दिन्छु कि
ओ छोरीलाई खुट्टामा ढोकेर आशीर्वाद दिनुभएको बाबाले।
पैसा दिएर भेट्नु न।
पैसा दिनु न, यता दिनु, यता दिनु,
आशीर्वाद
त्यो सानो बाबुलाई
को यस्तै अवस्था छ। परिवार छोडेर विदेश हिँड्नुपर्ने एउटा बाध्यता भनौँ कि या व्यवस्था भनौँ, के भनौँ अब।